नमस्ते अनि स्वागत छ सबैजनालाई। चुनाव लगत्तै फेरि नयाँ 8वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्ने भएका छन्। तर धेरैलाई लाग्न सक्छ हाइड्रो बाहेक अरू सेक्टर आउँदैनन्, के काम जति आइपिओ आए पनि। तर त्यस्तो होइन। अब खुल्न लागेका 8 कम्पनीमा कुनै पनि हाइड्रो पावर सेक्टरका छैनन्, अर्थात् यी सबै अदर सेक्टर्सका छन्, जसको 10 कित्ता आइपिओबाट पनि हजुरहरूले नसोचेको नाफा कमाउन सक्नुहुन्छ। यी कम्पनीहरूले एकदमै धेरै लार्ज भोल्युममा आइपिओ निष्कासन गर्न लागेका हुन्। यी सबै कम्पनीहरूले 61 अर्ब 14 करोड 45 लाख 31 हजार 311 रुपियाँ बराबरको 42 करोड 60 लाख 65 हजार 132 कित्ता आइपिओ निष्कासन गर्न लागिरहेका छन्। सो अब म ढिला नगरिकन हजुरहरूलाई अब खुल्न लागेका ती कम्पनीहरू कुन कुन हुन्, कति कति कित्ता आइपिओ निष्कासन गर्दैछन्, क कसले भर्न पाउँछन्, हामीलाई पर्ने सम्भावना कति छ र यसका साथै हामीलाई 10 कित्ता परे के कति फाइदा हुन्छ, त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि अझ महत्त्वपूर्ण हुनेछ, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि शेयर बजार सम्बन्धी यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब छिटै नै आइपिओ निष्कासन गर्न लागेको हामी सबैले सुनेको नामी कम्पनी रहेको छ आइएमई लिमिटेड। यसले आइपिओ निष्कासनको लागि सम्पूर्ण प्रक्रिया पूरा गरेर आइपिओ निष्कासनको अन्तिम चरणमा रहेको छ। धितोपत्रको अन्तिम पर्खाइमा रहेको यस कम्पनीले सर्वसाधारणका लागि 100 रुपियाँकै दरमा 12 करोड 50 लाख 66 हजार 700 रुपियाँ बराबरको 12,50,667 कित्ता सेयर लिएर आउँदैछ। यस कम्पनीको आइपिओ 1,25,000 जनाले 10 कित्ताको दरले सेयर पाउनुहुनेछ। यसको इस्यु म्यानेजरमा प्रभु क्यापिटल रहेको छ। दोस्रो कम्पनी अलि फरक छ, नेपाल ब्रडकास्टिङ च्यानल लिमिटेड। यसको विशेष कुरा के छ भने यसले 50 रुपियाँ अङ्कित मूल्यमा आइपिओ ल्याउँदैछ, यानि तपाईले जम्मा 1000 लगानी गर्दा 20 कित्ता सेयर पाउनुहुनेछ। कम्पनीले 5 करोड बराबरको 10 लाख कित्ता सेयर निकाल्दैछ, जसमा 50,000 जनाले 20 कित्ताको दरले सेयर पाउनेछन्। यसको काम एनआइएमबिएस क्यापिटलले हेर्दैछ। तेस्रो रहेको छ हामी सबैले सुनिरहेको कम्पनी डिस मिडिया नेटवर्क लिमिटेड। कम्पनीले 100 रुपियाँ अङ्कित दरमा करिब 1 अर्ब 97 करोड बराबरको 1 करोड 97 लाख 5 हजार 976 कित्ता सेयर बजारमा ल्याउँदैछ। यसको अर्थ करिब 19,72,000 भन्दा बढी भाग्यमानीले 10 कित्ताको दरले सेयर हात पार्नेछन्। यसको इस्यु म्यानेजरमा प्रभु क्यापिटल र कुमारी क्यापिटल रहेका छन्। 2017देखि नै आइपिओ निष्कासनको तयारी गरे पनि अहिलेसम्म यसले आइपिओ निष्कासन गर्न सकिरहेको थिएन। अब भने यसको आइपिओ हामीमार्ग छिटै आउँदैछ। चौथोमा छ छाया देवी कम्प्लेक्स लिमिटेड। यस कम्पनीले अङ्कित मूल्यमा 300 रुपियाँ प्रिमियम थपेर 400 रुपियाँ प्रति कित्ताको दरमा आइपिओ ल्याउन खोज्दैछ। कम्पनीले 14,37,500 कित्ता सेयर सर्वसाधारणका लागि छुट्याएको छ। यसको बिक्री प्रबन्धक प्रभु क्यापिटल हो। प्रिमियम भएकै कारण यसलाई बोर्डले तुरुन्तै अनुमति दिने सम्भावना अलिक कम रहेको छ। पाँचौंमा छ प्रभु हेलिकप्टर कम्पनी लिमिटेड। 61 करोड 25 लाख जस्तो ठूलो भोल्युममा यसले 61,25,000 कित्ता सेयर 100 रुपियाँकै दरमा ल्याउँदैछ। 6,12,000 भन्दा बढीले 10 कित्ताको दरले सेयर पाउनेछन्। यसको जिम्मा मुक्तिनाथ क्यापिटलले लिएको छ। छैठौंमा छ I solar limited. यस कम्पनीको 13 करोड 63 लाख बराबरको 13,06,000 कित्ता सेयर बजारमा आउँदैछ भने आरबिबी मर्चेन्ट ब्याङ्किङले यसको बिक्री प्रबन्धकको काम गर्नेछ। सातौंको नम्बरमा रहेको छ स्वास्थ्य क्षेत्रको हस्ती ह्याम्स हस्पिटल HAMS। यसले पनि वैदेशिक रोजगारीमा रहेकालाई बाँडेर बाँकी रहेको 24 करोड बराबरको 24 लाख कित्ता सेयर सर्वसाधारणलाई पस्कँदैछ। 2,40,000 जना लगानीकर्ताले यसको 10 कित्ता सेयर पाउने देखिन्छ। यसको बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल हो। आठौं नम्बरमा जाउँ कैलाश हेलिकप्टर सर्भिसेज लिमिटेड। यसले अलि प्रिमियमको बाटो रोजेको छ। 100 रुपियाँमा 277 प्रिमियम थपेर 377 रुपियाँ प्रति कित्तामा आइपिओ ल्याउँदैछ। यानि 10 कित्ताका लागि तपाईले 3770 रुपियाँ तयार राख्नुपर्छ। यसले 3,50,000 कित्ता निकाल्दैछ, जसमा 35,000 जनाले सेयर पाउनेछन्। तर याद राख्नुस्, प्रिमियमको लफडाले गर्दा यो आउन अलि समय लाग्न सक्छ। नवौंमा छ मेडिकेयर हस्पिटल कम्पनी लिमिटेड। यसले 11 करोड 25 लाख बराबरको 11,25,000 कित्ता आइपिओ निकाल्दैछ। करिब 1,12,000 जनाले यसको सेयर हात पार्नेछन्। सानिमा क्यापिटल यसको इस्यु म्यानेजर रहेको छ।
दशौं कम्पनी हो Business Interest Group of Industries Limited। यसले 45 करोड बराबरको 45 लाख कित्ता ठूलो संख्यामा सेयर ल्याउँदैछ। 4,50,000 जनाले 10 कित्ताको दरले सेयर पाउने यो आइपिओ कुमारी क्यापिटलले म्यानेज गर्दैछ। र अन्तिम अर्थात् 11औं कम्पनी हो सोलार फार्म लिमिटेड। यसले 19 करोड 28 लाख बराबरको 19,28,572 कित्ता सेयर निकाल्दैछ। 92,857 जनाले 10 कित्ताको दरले सेयर पाउनेछन्। कुमारी क्यापिटल यसको बिक्री प्रबन्धक हो। ल हेर्नुस्, अदर्स सेक्टरबाट यी 11 कम्पनीहरूले आइपिओ निष्कासन गर्न लागिरहेका छन्। यसमध्ये छायादेवी कम्प्लेक्स र कैलाश हेलिकप्टरले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेकाले आइपिओ आउन अलि ढिलो हुन सक्छ। तर डिस होम, आइएमई र ह्याम्स हस्पिटल भने कुनै पनि बेला अनुमति पाएर बजारमा आउन सक्छ।
सेयर बजारमा लगानी गर्ने योभन्दा राम्रो मौका सायदै फेरि नआउला। अबको केही समय तपाईहरू चनाखो रहनुहोला। आफ्नो डिम्याट खाता र मेरो सेयर तयारी अवस्थामा राख्नुहोस्। यो सुनौलो अवसरलाई हातबाट फुत्किन नदिनुहोला।
प्राय गरेर सेक्टरका कम्पनीको आइपिओको मूल्य हाइड्रो पावर सेक्टरका कम्पनीभन्दा माथि नै जाने गर्छन्। तर अहिले सेयर बजारमा पैसा प्रवाह कम छ। जबसम्म बजारमा नयाँ लगानीकर्ता र पुँजी आउँदैन, ठूलो उछाल आउन गाह्रो छ। अहिलेको बजार न्युट्रल अवस्थामा छ। लामो समयदेखि नेप्से इन्डेक्स 2800को स्तर काट्न सकेको छैन। त्यसैले छोटो अवधिमा यी कम्पनीहरूको आइपिओबाट 5,000देखि 7-8 हजार रुपियाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ। तर यदि तपाईँ लामो अवधिसम्म होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनीबाट राम्रो नाफा कमाउने सम्भावना अझ बढी छ। अब कुरा गरौँ यी सबै आइपिओहरू कहिले आउँदैछन् भन्ने विषयमा। यी कम्पनीहरू अहिले आइपिओ निष्कासनको पाइपलाइनमा रहेका छन्। अर्थात् यी सबै कम्पनीहरू धितोपत्र बोर्डको अनुमतिको पर्खाइमा छन्। धितोपत्र बोर्डले यी सबै कम्पनीहरूको वित्तीय अवस्था चेक गरेर पालै पालो आइपिओ निष्कासनको अनुमति दिनेछ। यसको मतलब अब नेपाल धितोपत्र बोर्डको अनुमति पश्चात यी कम्पनीहरूले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र दोस्रो चरणमा हामी सर्वसाधारणका निष्कासन गर्नेछन्। अर्थात् पहिलो चरणको आइपिओ निष्कासन तथा बाँडफाँडपछि दोस्रो चरणमा हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला हुनेछ। आइपिओ निष्कासनको अनुमति प्राप्त भएपछि हामी प्रत्येक कम्पनीको छुट्टा छुट्टै डिटेल्स भिडियो बनाएर पोस्ट गर्ने नै छौँ। मलाई त आइपिओ पर्दै पर्दैन भनेर आइपिओ भर्न भने नछुटाउनुहोला। एउटा मात्र राम्रो कम्पनीको आइपिओ पर्यो भने हजुरहरूले 22-25 हजार एउटै कम्पनीको आइपिओबाट कमाउन सक्नुहुन्छ। भर्खर खुलेको एसवाई प्यानलको आइपिओबाट पनि धेरैजनाले 22देखि 25 हजार रुपियाँ कमाएका थिए। सो आइपिओ भर्न भने नछुटाउनुहोला। अबको केही दिनमा फेरि लगातार रूपमा अरू 15वटा हाइड्रोपावर कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्न लागिरहेका छन्। ती कम्पनीहरूले कहिले निष्कासन गर्नेछन्, ती कम्पनीहरूको वित्तीय अवस्था के कस्तो रहेको छ, हामीले तिनीहरूको आइपिओ बेचेर के कति रुपियाँ कमाउन सक्छौँ, तिनीहरूको बारेमा पनि हामी आगामी भिडियोहरूमा चर्चा गर्ने नै छौँ। सो तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा तपाईले अब आउने आइपिओहरू र सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। आजको भिडियोमा यति नै। पल पलको सेयर बजार तथा आइपिओ अपडेटका लागि हाम्रो युट्युब च्यानल नेपाली टेक ट्रेन्डलाई निरन्तर हेरिरहनुहोला। धन्यवाद।